दोस्तो, यस्तो छ जापानको यो ट्रेन लिक देन्सिया भन्छ नि, देन्सिया आउने तरिका कस्तो छ, ट्रेन देन्सिया कसरी आउँछ भन्दाखेरि यस्तो सिधा हुन्छ कि हुनुपर्छ कि खासमा बाटोहरू। अब नेपालमा कहाँ यता छड्के उता छड्के बनाएर गाडी घुम्टीमा घुमाए जसरी रेल ल्याउन चाहिँ नपत्याउँ है, कसैले पनि नपत्याउँ। किन केही बेला रेल लिएर आउँछु, रेल त आउँछ आउनु त, रेल ल्याउन पनि सकिन्छ, मजाले सकिन्छ। तर पनि नेपालमा केही बेलाले भनेको रेल कस्तो हो भने यता घुम्दा घुम्ने यता घुम्दा घुम्ने पुरै फरक फरक घुम्ती र रेल जस्तै त्यसरी ल्याउने भन्ने सोचेँ, तर त्यो होइन। अब यहाँनिरको रेल हेऱ्यो भने स्ट्रेट सिधा हुन्छ। अब त्यो डाँडा पाखा चट्ट फोरेर त्यही अनुसारको योजना बनाएर मात्रै रेल लिने हो क्या नेपालमा खासमा। अब रेल लिन्छु भनेर गफ दिने त्यहाँबाट, अनि रेल न तेल भएको तेल नि छैन के रेल। त्यही भएर त्यसको गफको पछाडि नलाग्नु होला र सोचेर बुझेर राम्रो मान्छेलाई मात्रै चुनाव ट्याङ्ग हानेर ट्याक्क अनि खसालिदिनु होला। अब म तपाईँलाई भर्खर जापानको रेल देखाउँछु, बाटो कस्तो हुन्छ, सायद यहाँसम्म आउन मिल्छ। म जाँदैछु है त, जाउँ है त। ओके, अब कतिखेर, अब खासमा कतिखेर आउँछ त रेल हेरौँ है त। आए जस्तो गर है त, आवाज मैले सुने, कतिखेर रेल आउँछ भन्ने कुरो हेरौँ है। आइरहेछ हो, यो उताबाट आउने कि यताबाट आउने? आयो आयो रेल आयो ल। गयो गयो सर्क्क गयो गयो ल। यस्तो खासमा गयो नि त रेल त, तोरीको फुल देख्ने तरिकाले खलास भन्थ्यो नि त। यस्तो फुल देख्ने तरिकाले अब हाम्रो पहिला पहिला गाली गर्थ्यो नि त, हाम्रो बाले पहिला पहिला गाली गर्ने, म बालाई भन्छु ल घर, बालाई भन्छु ल। म पहिला पहिला गाली दिने बेला चाहिँ के भन्नुहुन्थ्यो भने, ए यो फेरि मैले यो छरेको तोरी होइन है, यो बाटोमा आफै उम्रेको तोरी हो, त्यही भएर यो टिपो भनेर गाली चाहिँ नगर्नु होला। हाम्रो बाले पहिला पहिला भन्ने गाली गर्दाखेरि, अनि हाम्रो हजुरबाले पनि क्या के भन्दै हुनुहुन्थ्यो भने तोरीको फुल देख्ने तरिकाले खलास है भन्नुहुन्थ्यो क्या खासमा पहिला पहिला। यो तोरीको फुल अब यही खासमा के देखिँदो रहेछ खासमा यसमा तोरीको फुल भन्दाखेरि, तोरीको फुल हेर्दाखेरि चाहिँ